नमस्ते, सबैजनालाई स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको जुन किसिमको आज मुभमेन्ट देखिएको छ त्यसले बजारमा आज कस्तो किसिमको सङ्केत गरिरहेको थियो र कस्तो किसिमको हामीले अपेक्षा गरिराखेका थियौँ त्यो अनुसारको रिजल्टहरू कस्तो किसिमको आएको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, कुनै स्टक सम्बन्धी हजुरले जानकारी लिन चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हामीसँगै रहेर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, मजाले हजुर पनि जोइन हुन सक्नुहुन्छ। पनि हामीसँग आएर हामीले आएको हजुरलाई पनि सिकाउने प्रयास गर्नेछौँ। 9805762740 नम्बरमा वाट्सएप मजाले गर्न सक्नुहुनेछ। र आजको बजारको समग्र चर्चा गर्दाखेरि यहाँ जाउँ हामी लगभग 2610देखि ओपन भएको सुरुवाती क्षणमा केही भने डाउनफल हिजोको जस्तै अपेक्षा गरेको थियो। 2660देखि 80सम्मको एउटा फलपछि पुलब्याकहरू दिन्छ भन्ने हामीले चर्चा गरिराखेका थियौँ। तर बजार त्योभन्दा माथि नै 2560देखि 80 भनिराखेका थियौँ। त्यसै गरेर ट्याक्कै 2590बाट नै के भएको छ, एउटा राइज अप दिएको छ भनेदेखि सेलरहरू केही अब पोजिसनहरू आफ्नो गुमाउनु के भन्छन् भन्दाखेरि आफूले सस्तोमा निकै नै सस्तो भएपछि बायरहरू एकदमै एट्र्याक्टिभ भएर के भयो भन्दाखेरि प्राइसलाई पुल गरेर माथि लगेका छन् भन्दाखेरि आज लगभग हायर आएको श्रृङ्खलामा नै बजार क्लोजिङ भएको छ। यो एकदमै राम्रो देखिरहेको छ बजारका लागि। र 26 अङ्कको इन्क्रिमेन्ट देखिएको छ। 2640.78 बजार आज एकदमै हरियाली छाएको छ। खास गरेर स्टकहरूलाई हेर्ने हो भनेदेखि हेरौँ त सब इन्डेक्सबाट ब्याङ्किङ सेक्टर आज राम्रो बढेको छ, केही बढ्ने प्रयास गरेको छ। सुरुवातदेखि केही घटेको थियो, त्यसपछि पुलब्याक लियो। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा राम्रो वृद्धिहरू देखिएको छ। खास गरेर फाइनेन्स दिनभरि लगभग एकदमै ह्युजली रूपमा फाइनेन्स सेक्टर बढेको छ। 15वटा स्क्रिप्ट नै ह्युज बढेका छन्। होटल सेक्टर राम्रो वृद्धि देखिएको छ आज। त्यसै गरेर हाइड्रो पावर लगभग सबै सेक्टरहरू राम्रो वृद्धि देखिएका छन्। लाइफ इन्सुरेन्स पनि 1.46 अङ्कले बढेको छ। माइक्रो फाइनेन्स पनि केही बढ्ने प्रयास, सबैभन्दा बढी घटिरहेको थियो। त्यसै गरेर म्युचुअल फन्ड पनि बढेको छ। नन लाइफ अदर र ट्रेडिङ सेक्टर पनि के भएको छ, आज राम्रो वृद्धि भएको छ। एक एक अङ्कको वृद्धि आज देख्न सफल भएका छौँ। र भोल्युमको कुरा गर्ने भनेदेखि भोल्युम भने केही सामान्य परेको छ। 4 अर्ब 48 करोड भनेको त्यति ह्युज भोल्युम होइन। हिजो 6 अर्ब जतिको भोल्युम परेको थियो र हिजो केही पार्सियल रूपमा बाई गर्ने साथीहरूका ठिकै रहेको थियो भन्दाखेरि आज भने अब 15 गते पछिको माहौल हेरेर बाई गर्नु नै उपयुक्त मैले देखिरहेको छु। आफूसँग भएको स्टकहरूमा केही प्रोफिटहरू निस्कन्छ भनेदेखि पार्सियल रूपमा एक्जिट भएर त्यसपछि 15 पछिको माहौललाई हेरेर हजुरले इन्ट्रीको लागि हेर्न सक्नुहुने मैले देखिरहेको छु व्यक्तिगत रूपमा। र जिएमएलआईले सर्किट लेभलमा कारोबार गरेको छ आज आक्रामक। अब यस्तो स्टकमा निकै नै हाई प्राइस पुगिसक्यो, इन्ट्रीको लागि त्यति सजेसन रहँदैन। 2000सम्म बाई भयो भने चाहिँ ठिक है। त्यसै गरेर युएलबिएसएल पनि के छ भन्दाखेरि 8%को वृद्धि देखिएको छ। अन्तिममा लगभग अन्तिमको 15 मिनटतर्फ राम्रो बेस बनाएको थियो। त्यसै गरेर पिएफएल 7%को वृद्धि, एसएफसिएल, श्वेतगङ्गा, त्यसै गरेर अन्य स्टकहरूको कुरा गर्दाखेरि आरएफपिएल, पिपिएल, त्यसै गरेर सिएफसिएल, बिएचएल र सिएचएल लगायतका स्टकहरू राम्रो वृद्धि भएका छन्। टर्नओभरको कुरा गर्दाखेरि एचआरएल, आज एचआरएल केही बढेको छ, लगभग 966 पुगेको छ भन्दाखेरि 32 करोडको कारोबार भएको छ। सिएचडिसी 15 करोडको कारोबार, त्यसै गरेर एनआरआइसी पनि राम्रो वृद्धि भएको छ आज। जिएमएलआई, सिन्धु लगायतका स्टकहरू बढेका छन् भनेदेखि सबैभन्दा बढी भोल्युमसहित कारोबार हुनेमा, ट्रेड हुनेमा कित्तासहित हेरौँ त एनबिएलको के भएको छ 4,57,000 कित्ता, त्यसै गरेर सानीमा ग्रोथ फन्डको पनि 7,10,000 भन्दा बढी कित्ताको कारोबार, जिएचएलको 368, एचआरएलको 343, त्यसै गरेर युएमएचएलको 2,65,000 बढी कित्ताको कारोबार भएको छ। र सबैभन्दा यहाँ बढी पटक कारोबार हुनेमा एचआरएल 2,2764, त्यसै गरेर जिएमएलआईको 2000 भन्दा बढी पटक, त्यसै गरेर सिन्धु युएमएचएलको क्रमशः 1100, 900 र 964 पटक कारोबार भएको छ। सबैभन्दा बढी गुमाउनेमा अपरिवार रहेको छ। त्यसै गरेर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको डेप्ट फन्ड रहेको छ, त्यसले पनि 3%को गिरावट आज खेपेको छ। एनएबिसी, बिएचपिएल, आइसिएफसीको।
डेप्ट फन्डले पनि केही गुमाएको छ भन्दाखेरि युएमएचएल, एसएमबी यसको बोनस सेयर हिजो लिस्टेड भएको थियो। एमएलबिएल पनि डेप्ट फन्ड पनि घटेको छ। आज डेप्ट फन्डहरू सबै घटेका छन् है। त्यसै गरेर आजको कुरा गर्ने भनेदेखि 4 अर्ब 48 करोड 35 लाखभन्दा बढीको कारोबार भएको छ भनेदेखि 326वटा स्क्रिप्टहरूको कारोबार भएको छ। ह्युज कारोबार आज मान्न सकिँदैन, जस्तो हिजो अस्तिको राम्रो किसिमको कारोबारहरू परिरहेको थियो त्यो अनुसार के भएको छ आज केही सामान्य किसिमको कारोबार नै देख्न सकिन्छ। हेरौँ त, जुन किसिमको राइजअप हिजो अस्ति देखिएको थियो त्यति लगभग 4 अर्ब 50 करोडको अस्ति देखिएको थियो, त्योभन्दा पनि आज ह्युज कम भएको छ भन्दाखेरि बजारमा केही मोमेन्टम आउनुको लागि भोल्युम सहित इन्क्रिमेन्ट हुनुपर्ने जरुरी, बढ्नुपर्ने जरुरी रहेको छ। हेरौँ त, एक लेभलको अब यो अवस्था भनेको कस्तो भन्दाखेरि दुविधाको अवस्था छ कि यहाँ बाई गर्दा पनि रिस्क छ, सेल गर्दा पनि के छ रिस्क। यहाँनिर अब बायरहरूलाई पनि के छ भन्दाखेरि केही गाह्रो हुन्छ। अब यहाँनिर बाई गरेर कतै भोलि पर्सि अझै सेलिङ प्रेसरहरू अब राजनीतिक अवस्थाले है, नत्र भने कुनै पनि किसिमको यहाँ डराउनु पर्ने अवस्था मैले देखिराखेको थिएन। योभन्दा माथि पनि मान्छेहरू के थिए भन्दाखेरि एग्रेसिभ रूपमा बाईहरू गरिराखेका थिए। यो लेभलदेखि पुल ब्याक हुनुपर्ने हो, तर राजनीतिक परिघटनाहरूले के भएको छ, बजार एक लेभलको करेक्सन दिएको छ। आज राम्रै लेभल है, लगभग यो लेभलदेखि नफर्केपछि केही गाह्रो हुने थियो। 2570 हामीले कुरा गरिराखेका थियौँ भिडियोमा पनि, 2550देखि 70को रेन्जदेखि फर्कनु पर्ने थियो, त्यही आसपासदेखि फर्किएको छ भन्दाखेरि अब केही पोजिटिभ नै सोच्नुपर्ने देखिरहेको। र विकलीबाट पनि अहिले अब विकलीबाट के हेर्ने सेम किसिमको सिनेरियो रहेको छ। अब ट्याक्कै सपोर्टमा आज बजार पुगेको छ भन्दाखेरि त्यति डराउनु परेन, लेभलको करेक्सनको पनि जरुरत रहेको थियो बजारलाई। हेल्दी किसिमको फिल्टरहरू गरेको छ। अब डराउने साथीहरू एक्जिट हुनुभएको छ, पहिला नै एक्जिट हुनुभयो भन्दाखेरि यो लेभलमा एक्जिट हुनु भइसकेको छ भन्दाखेरि नयाँ जुन इन्ट्री गर्ने साथीहरूलाई शुभकामना समेत रहेको छ आगामी दिनहरूको लागि। त्यसै गरेर हामी मेजर भनेको भोलिको बजार यो लेभललाई है 2660 भन्दा माथि बस्छ भनेदेखि भोलिको दिनहरूको बजार अथवा आगामी दिनहरूको बजार, त्यसपछि मेजर इन्ट्रीको लागि हेर्नु पर्यो। 2660 भन्दा बजार माथि बसेपछि एकदमै बाइका लागि के हुनेछ, बेस बन्नेछ। यहाँनिर यो बेस बनेर यसरी बजार के हुन सक्छ माथिको लागि हामीले हेर्न सक्छौँ। र टार्गेटको रूपमा हेर्ने भनेदेखि अहिले यो लेभलको हामीले टार्गेट 2720 सम्मको टार्गेटहरू, अचिभेबल टार्गेटहरूको कुरा गरिराखेका छौँ। अब बजारमा एभ्रिथिङ पोजिटिभ त त्यो एरियासम्म मजाले पुग्छ भन्ने हामीलाई लागिरहेको छ। विकली अब यसमा बोलिन्जर ब्यान्डबाट हेरौँ, एमएसिडीबाट हेरौँ, त्यसै गरेर आरएसआई, यी तिनैवटा लेभलहरूबाट हेर्दाखेरि कस्तो किसिमको सिनेरियो क्रिएट भएको छ बजारमा त्यो पनि इम्पोर्टेन्ट हुन्छ है। र बजारको कुरा गर्ने भनेदेखि एक लेभल हेरौँ त, एक लेभलको गिरावटपछि बढ्ने प्रयास गरेको छ। र पोजिटिभ कुरा के छ भनेदेखि आरएसआई हेरौँ है, ट्याक्कै लगभग 30को एरियासम्म आएर त्यसपछि पुल ब्याक गरेको छ है। यो भनेको केही राम्रो मान्नुपर्छ र बुल मार्केट हो भन्नको लागि यो एरियाभित्र यो बक्स जुन रहेको छ यो भित्रै खेलेर अथवा माथि गएको राम्रो देखिनेछ। योभन्दा तल जान्छ भनेदेखि केही बेरिस माइन्डसेटहरू हाबी हुन्छ, त्यसकारण एकदमै ओके रहेको छ। र आज क्यान्डल यहाँ हिस्टोग्राम पनि केही सानो बनेको छ, पनि एकदमै एमएसिडीमा राम्रो रहेको छ भन्दाखेरि बोलिन्जर ब्यान्डको ट्याक्कै सपोर्टदेखि आज बजार फर्किने प्रयास गरेको छ। यसमा पनि हामीले केही पोजिटिभ नै खोज्नुपर्ने हुन्छ है। बजार अब अहिलेको लागि त्यति डराएर भाग्नै पर्ने स्थितिको बजार मैले देखिरहेको छैन। टार्गेट भनिसकेँ 2640देखि 50को रेन्जसम्म। विकलीबाट हेर्दाखेरि बजार के देखिएको छ भन्दाखेरि एउटा सपोर्टसम्म आएर बजार बढेको है। यहाँ हेर्नु त ट्याक्कै पुरानो जुन सपोर्ट यो लेभलको हामी कुरा गरिराखेका थियौँ विकलीबाट, यो लेभलको सपोर्टमा आएर बजार के भएको छ आज बढेको हामीले देखेका छौँ है। यो पनि अर्को पोजिटिभ कुरा रहेको छ। र अबको बजारमा हाम्रो स्ट्र्याटेजी के हुन्छ कुन कुन स्टकमा त्यो पनि एकचोटि चर्चा गरौँ। र स्टकहरू वाइज हेर्दाखेरि हामीले सयपत्री हाइड्रो पावरको चर्चा गरौँ। यो एक लेभलको के भयो, ठुलो किसिमको फल, त्यसपछि आज बढ्ने प्रयासहरू गरेको छ र भोल्युम भने केही खासै आएको छैन भन्दाखेरि बढिहाल्यो भनेदेखि 806 सम्मको हामीले टार्गेट भनेको यो एरियासम्मको टार्गेटहरू अचिभेबल टार्गेट नै रहेको छ र लगभग सबै स्टकहरूमा यस्तै किसिमको सिनेरियो क्रिएट भएको छ है। यसै स्टकमा मात्र रहेको छैन। यहाँदेखि पुल ब्याक गरेर लगभग एक लेभलको राइज अप दिन्छ भनेदेखि मिडल ब्यान्डसम्म 800 सम्मको हामीले टार्गेटहरू अचिभेबल टार्गेट भेट्न सक्ने देखिरहेको छ है। त्यसै गरेर अर्को हेरौँ, हाम्रो एनआरआइसी है। आज डेलीमा के भएको छ भन्दा मिडल ब्यान्डलाई यसले तल गरेर मिडल ब्यान्डभन्दा तल क्लोजिङ गरेको छ, तर प्राइस भने के भएको छ, माथि नै सस्टेन भएको छ है। एक लेभलको राइजअप नै दिएको छ, लगभग 14 अङ्कको वृद्धि बजारमा देखिएको छ है। यो पनि पोजिटिभ छ र विकलीबाट पनि केही टपहरू, स्पिनिङ टपहरू यसले क्यान्डलहरू फर्मेसन गर्ने पो हो कि जस्तो देखिरहेको छ। हेरौँ त, बजार लगातार घट्दैछ लगभग। यसको हामीले हिजो पनि चर्चा गरेका थियौँ। यो लेभलसम्मको सपोर्टबाट बजार फर्किएको थियो। यो भनेको योभन्दा तल जान्छ भने 1250 भन्दा तल गए एक्जिटको लागि र यहाँ रहन्जेलसम्म होल्ड गर्नुहोला भनेका छौँ र 1370 सम्मको अचिभेबल टार्गेटहरू हेरिराखेका छौँ। आजको सिनेरियो के देखेको छु एकचोटि हेरौँ। 6 नम्बरले के गरेको छ ब्रोकरले भन्दाखेरि आज पनि लगभग 24,000 किताहरू उठाएको रहेछ है। त्यसै गरेर सेलिङमा 70 नम्बर छ भनेदेखि युजली रूपमा ब्रोकर होल्डिङ हेर्दाखेरि एक लेभलको लगभग 15 लाख किता जति यसले बनाइसक्यो भन्दाखेरि यो पनि एकदमै के छ, म्यासिभ रूपमा अपरेटेड स्टक रहेको छ र यिनीहरूले अहिलेसम्म डिस्ट्रिब्युट गरेका छैनन् भनेदेखि एक लेभलको हजुरले पनि के हुन सक्नुहुन्छ, अब इन्ट्रीको लागि त्यति मैले सजेसन गरेन, तर रिस्क लिने साथीहरूले के हुनसक्छ एक लेभलको इन्ट्रीहरू गर्नुहुन्छ भनेदेखि यो लेभल है, यो तल नगएको अवस्थामा ठ्याक्कै 1250 सम्म इन्ट्री गर्न सक्नुहुन्छ। मेजर पोर्सन त्यो पनि सामान्य किताहरू जस्तै 100 किताहरू केही रिस्क लिन चाहने साथीहरूले इन्ट्रीको लागि गर्न सकिन्छ है। यो लेभलमा ह्युज रूपमा के छ किताहरू कलेक्सन गरेर राखिराखेको छ 6 नम्बरले भनेदेखि कि त यो लेभलको टार्गेट नभएपछि हामीले 1200मा एक्जिट हुने प्लानको हिसाबले हामीले 1:4 को टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर अर्को हेरौँ, एचआरएल पनि आज केही बढ्ने प्रयास गर्यो, सपोर्टमा एकदमै सपोर्टमा पुगेको थियो र लगभग बाइङ जोनतर्फ आएको थियो, तर के छ भन्दाखेरि एक लेभलको यो भन्ने सपोर्टिभ जोन हो, लगभग 900 अझै पनि घटेर यो लेभलसम्म आउँछ भनेदेखि बाइङ सेटअप नै देखिरहेको छ इन्ट्राडेमा अथवा कसरी पनि घटेर आउँछ भनेदेखि यो भनेको बाइङ जोन अब प्रवेश गरिरहेको छ। तर केही समय वेट गर्नु म सजेसन गर्छु र कम्तीमा पनि अघिल्लो हप्ता इन्ट्रीको लागि अहिले पनि रिस्क लिने साथीहरूले केही पोजिसन रिस्कहरू लिन सक्नुहुन्छ। लगभग ट्याक्कै सपोर्टदेखि आज पुल ब्याक भएको छ भन्दाखेरि यो लेभल है 928 तिसतिर 100 किता किन्दै हुन्छ भनेदेखि 10, 20, 30 किताहरू अहिले किन्नको लागि सजेसन, बढीको लागि सजेसन रहने छैन है। यसरी बिस्तारै बाई गर्दै जाने, बरु एभरेजिङहरू घटाउँदै जाने यो किसिमको रणनीति र टार्गेटहरू नजिकको टार्गेट 1021, 1122 सम्मको टार्गेटहरू अल्टिमेटली। त्यसै गरेर सिकेएचएल हाम्रो वाच लिस्टमा नै रहेको स्टक रहेको छ। सिकेएचएल आज पनि घटेको छ भन्दाखेरि अब बाइङ पोजिसन लिने साथीहरूको लागि बेस्ट स्टक मैले देखिरहेको छु। हेर्नु त, मिडल ब्यान्ड पनि फल भएको छ। एक लेभलको के छ भन्दाखेरि सपोर्टिभ एरियामा आइरहेको छ। यो एरिया भनेको सपोर्टको एरिया हो, लगभग 790देखि 700 सम्मको बाइङ जोन राम्रो देखिरहेको छ र राम्रो किसिमको घटेको रहेछ है। आज लगभग पोजिसनको लागि हेर्दै थियौँ भन्दाखेरि एक लेभलको घटेको छ, एकचोटि वेट गर्न सकिन्छ। त्यसै गरेर मकरलाई पनि हेरौँ। मकर जितुवा के भएको छ भन्दाखेरि आज केही बढ्ने प्रयास गर्यो है। लगभग हेरौँ त यो एरियासम्म आएको रहेछ। 680 भनेको बाइङ पोजिसनको लागि थियो। अझै पनि घटेर यसले एक लेभलको तल्लो रेन्जहरूसम्म आउँछ भनेदेखि यसलाई इन्ट्रीको लागि हेर्न सकिन्छ है। अझै पनि यसले 680 को रेन्जहरूसम्म विकलीबाट भर्खर मात्र सेल दिएको छ, डेलीबाट ह्युज सेलिङ आइसकेको छ भन्दाखेरि 650देखि 60को रेन्ज बेस्ट बाइङ हुने देखिरहेको छ इन्ट्राडेमा गर्छौँ भनेदेखि। त्यसै गरेर एसपिसी हेरौँ, चामलिङ पावर पनि आज केही बढ्ने प्रयासहरू गर्यो, लगभग 500को एरिफेरीमा पुगेको थियो भन्दाखेरि यो एरियामा 500 तर्फ आयो भनेदेखि एक लेभलको बाइकको लागि हेर्न सकिन्छ। अहिलेको लागि वेट एन्ड सी है, अहिले त्यति अत्तासेर छुटिहाल्यो भने जस्तो हामीले एग्रेसिभ मुभहरू लिने होइन, त्यसकारण त भोल्युम पनि परेको छैन भन्दाखेरि केही लेभल वेट र भोलिको मार्केट हेर्ने कस्तो किसिमको सिनेरियो क्रिएट गर्छ त्यसपछि केही पोजिसनहरू लिनेछौँ है कुनै पनि स्टकमा। त्यसै गरेर जिसिआइएल हेरौँ त आज सुरुवाती क्षणमा राम्रो बढेको थियो र क्लोजिङ भने हेरौँ त 500सम्म पुगेको रहेछ। यो एरिया भनेको हामीले बाइका लागि हिजो पनि भन्दै थियौँ, यो एरिया भनेको के हो भन्दाखेरि सपोर्टको एरिया, यो सपोर्ट मल्टिपल टाइम हेरौँ त तलबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको सपोर्टको एरिया हो। यो लेभलमा अब हेरौँ है 490देखि 500सम्मको रेन्जमा लिन सकिन्छ है। सोनालाई हेर्दाखेरि सोना आज युज घटेको छ, युज भन्दा आजभन्दा पनि आज केही बढ्ने प्रयास गर्यो, तर के भयो भन्दाखेरि बाइङ रेन्ज है 449सम्म पुगेको रहेछ भन्दाखेरि यो बाइङ जोनमा छ, अब केही समय खेल्छ है, यस्तै जोनमा बिस्तारै खेल्छ, यो भनेको बिस्तारै एकुमुलेसन गर्दै जाने स्टक है। अर्को स्टक हेरौँ हामी, सर्वोत्तमको कुरा गर्दाखेरि के भइरहेको छ एकचोटि यसलाई पनि हेरौँ। आज केही बढ्ने यो लोवर प्राइसमा आएको रहेछ 460सम्म, यसलाई विकलीबाट हेर्दाखेरि क्लियर रूपमा बुझ्छौँ र मिडल ब्यान्डदेखि फर्केको छ है। एग्रेसिभ बाईको लागि भनेदेखि 740सम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिने देखिरहेको छ। विकलीबाट हेर्नु होला 740सम्म आयो भनेदेखि एक लेभलको राम्रो बाइङ हुनेछ, लगभग 40 अङ्कको इन्क्रिज हुन्छ। लगभग आज बाइङ पोजिसन नै भन्नुपर्छ, यो एरियासम्म आएको रहेछ। आज यसले आफ्नो सपोर्टलाई पनि मेन्टेन गरेको छ, 480को सपोर्ट छ भन्दाखेरि त्यो लेभलमा नै सस्टेन भएको छ। त्यसै गरेर अर्को हेरौँ सिजिएच है, चन्द्रगिरी हिल्स हेरौँ त एकदमै ह्युज फल भएको रहेछ आज पनि, हाम्रो ट्याक्कै बाइङ एरियामा आएको रहेछ। यो फर्स्ट आवरमा भएको फल, त्यस्तो एग्रेसिभ बाइङको लागि मुभमेन्टहरू हामीले लिनै सक्दैन थिएनौँ, किन भन्दाखेरि एकैचोटि घटेको खेलाडीले के गरे आत्ताए, त्यसपछि बढेको हेर्न सकिन्छ। यहाँ हेरौँ त 845 यो एरिया हुनुपर्छ, ट्याक्कै हेरौँ त लगभग यो एरियामा एकचोटि फल गराए, सानो किताहरूले फल गराए, त्यसपछि के गर्यो साइडवेज माथि लग्ने प्रयासहरू गर्यो। त्यो भनेको बाइङ अपर्च्युनिटी। अब त्यो बेलामा हामीले बाई नै गर्न पाउँदैन, खेलाडीहरूले नै के गरिदिन्छन् भन्दाखेरि किताहरू आफैले बाई सेल गरेर घटाएर किताहरू खोज्ने कामहरू गर्छन्। राम्रो बाइङ एरियामा आएको रहेछ होइन है सिजिएस, र यो एरियामा फेरि मिल्छ भनेदेखि एक लेभलको इन्ट्रीको लागि हेर्नु होला। एनडब्लुसिएल हेरौँ, र एनडब्लुसिएलको कुरा गर्दाखेरि आज 930को एरियादेखि फर्किएको छ। अब भोलि पनि यो एरियासम्म मिल्छ भनेदेखि बाईको लागि 920देखि 30को एरियासम्म मिल्छ भनेदेखि लङ पोजिसन हुने साथीहरूले त्यति डराउनु परेन। अब सर्ट सेलरहरूका लागि भने केही वेट नै गर्नुपर्छ, अहिले मार्केट हेरेर मात्रै हुन्छ। त्यसै गरेर एनएनबिबिएल हेरौँ त आज के भएको छ, राम्रो बुलिस किसिमको क्यान्डल बनेको छ, लगभग बाइङ रेन्ज है ट्याक्कै हामीले हिजो पनि चर्चा गरेँ 350को रेन्ज भनेको ठुलो सपोर्ट छ भनेर चर्चा गरेका थियौँ, त्यही लेभलदेखि पुल ब्याक भएको छ भन्दाखेरि यसलाई पनि बाईको लागि हेर्न सकिन्छ 350सम्म आयो भनेदेखि। त्यसै गरेर जेबिबिएल आज त्यति बढ्न सकेन भन्दाखेरि यो तल्लो रेन्ज है 320देखि 30को रेन्जहरूमा हेर्नुहोला। एचडिएचपिसी पनि हेरौँ, एचडिएचपिसीमा पनि आज ह्युज भोल्युम परेको छ, 1,28,000 किताको भोल्युम परेको छ र अन्डर 200 195को रेन्जहरूसम्म आयो भनेदेखि एन्ट्रीको लागि। बाट हेरौँ एकचोटि यसमा के भइरहेको छ, लोवर प्राइस हेरौँ त ट्याक्कै यो पुरानो सपोर्टहरूलाई सपोर्ट बनाएर यसले पनि वृद्धिको प्रयास गरेको छ भन्दाखेरि अहिलेको लागि सर्ट टर्म टार्गेट भनेको लगभग 215सम्मको टार्गेटहरू अचिभेबल टार्गेट देखिरहेको छ है। त्यसै गरेर अर्को हेरौँ हामी केजेसिएल हेरौँ त। कोकाकोलाको कुरा गर्दाखेरि लगभग यो पनि के रहेछ आज, ओहो बाइङ जोनमा रहेछ है, यो पनि राम्रो 196सम्म पुगेको रहेछ, भोल्युम पनि केही आएको छ भन्दाखेरि यसलाई पनि 190को रेन्जहरूसम्म आयो भनेदेखि हेर्न सकिन्छ है। यो पनि ट्याक्कै मिडल ब्यान्डलाई तोड्नु पर्यो कि 206 भन्दा माथि बसेपछि हामीले हेर्न सक्छौँ। एसएचएललाई हेर्दाखेरि शिवश्री हाइड्रो पावरको कुरा गर्ने भनेदेखि आज बुलिस किसिमको मारोबोजो बनेको छ, तर बाइङ एकदमै बाइङ रेन्जमा आएको रहेछ। तर यो भनेको खेलाडीहरूले गरेको है, हामीले बाई नै गर्न सक्ने थिएनौँ, बढायो त्यसपछि घटाएको रहेछ है। त्यसै गरेर बिबिसीको कमाल पनि आज हेरौँ। बजार आज थाम्नेमा बिबिसी रहेको थियो, हेरौँ त लगभग 5400मा यसलाई के गरेको थियो, सस्टेन गराएर बजारलाई बढाएको थियो है। जुन बेला मार्केट घटिरहेको थियो यसलाई उचालेर अन्य सपोर्टहरू दिएको थियो है। त्यसै गरेर आइसिएफसीलाई हेर्दाखेरि अब केही राइजअपहरू यो सेक्टरमा दिन सक्छ है। फाइनेन्स सेक्टरमा भोल्युम त्यति आएको छैन, तर एग्रेसिभ मुभहरू भने आएको छ है। कतिको भोल्युम आएको छ भन्दाखेरि 28 करोड जतिको भोल्युम परेको छ यसमा, यसलाई हेर्न सकिन्छ है। त्यसै गरेर अर्को हेरौँ, डियुएफएलको कुरा गर्दाखेरि लगभग बाइङ जोनमा आएको थियो आज, त्यसपछि ठिकै छ, अझ पनि त्यति नराम्रो देखिएको छ, भोलि घट्छ भनेदेखि इन्ट्राडेमा क्याचअप गर्न सकिन्छ। माइक्रो फाइनेन्सबाट एमएनबिबिएललाई हेरौँ, एलबिएसएललाई आज लगभग तेस्रो सर्किट लागिराखेको थियो है सायद। हेरौँ त यो लेभलसम्म त युज घटेको थियो आज, त्यसपछि के भयो, बजार एकपटक सम्हालिँदै माथि जाने प्रयास गरेको छ भन्दाखेरि यो भनेको बाइङ जोन हो है। यो एरिया भनेको बाइङ जोन हो, यो ग्याप फिल पनि गर्नको लागि आएको हुनसक्छ। ट्याक्कै यो बाइङ जोन 1500तिर लिने, यसको टार्गेटहरू भनेको अहिलेको लागि 1700सम्मको टार्गेट बन्छ कि। र मानुषी लघुवित्तलाई आज लघुवित्तहरू केही तल्लो रेन्जहरूमा बाइङको लागि देखाएको छ, 1700को एरियासम्म पुगेको रहेछ भन्दाखेरि यो पनि बाइङ जोनमा आएको छ है, एक लेभलको बाइङ। तर यसको थर्ड क्वार्टरहरूको, यिनीहरूको थर्ड क्वार्टरको रिपोर्टहरू कस्तो आउँछ त्यसपछि र राजनीतिक माहौललाई है एकचोटि त्यो पनि हेर्नुला। हतासिएर बाई गरेर म त छुटिहालेँ भन्ने अवस्था त्यस्तो मैले देखिरहेको छैन। नयाँ प्रवेशहरू एकदमै सतर्क रहनु। त्यसै गरेर जेबिएलबीलाई हेरौँ है, जीवन विकासको के भएको छ आज एकदमै सुरुवाती क्षणमा 2%को सर्किट लेभलमा कारोबार थियो, त्यसपछि भने केही फल भएको छ भन्दाखेरि यो 1300को रेन्जहरूमा आयो भनेदेखि एक लेभलको बाईको लागि है सपोर्ट लेभलदेखि बढिरहेको छ। सलीको हेरौँ, सलीको पनि लगभग सुरुवातमा राम्रो वृद्धि भएको थियो, तर अन्तिममा तल नै छ भनेदेखि यो लेभलमा छ भनेदेखि 700 680 है बाईको लागि। एचइआई हेरौँ, एचइआई लगभग बाइङ जोनमा छ है। यो एकदमै युज घटेको रहेछ भनेदेखि एचइआईलाई यो 587 580को रेन्जमा बाईको लागि हेर्न सकिँदैन त युज फल भएको छ भनेदेखि यो लेभल बाईका लागि उपयुक्त देखिरहेको छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। यस्तै स्टक सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई तल्लो कमेन्ट बक्समा मेसेज गर्नुहोला, वाट्सएपमा हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेलाई यति नै, हवस् नमस्कार।